11औं समीक्षामा म हजुरहरूलाई महिला दिवसको महत्त्वबारे बुझाउन गइरहेछु। साथै विद्यार्थीहरूलाई पनि यो सूचना स्वरूप म सुनाउन गइरहेछु। यो केही लामो हुन सक्छ र अवश्य सुनिदिनु होला।
नमस्कार, आज म तपाईहरूलाई 11औं समीक्षा गर्नको निम्ति म यहाँ उपस्थित भएको छु र विशेष यो महिना मार्च महिनालाई हामी वुमन्स मन्थ पनि भन्छौँ, कारण महिला दिवस 8 तारिक पर्ने हुनाले गर्दाखेरि र यो महिनालाई महिलाहरूको दिवस मान्छौँ। अनि टिचमिन्टमा पनि नयाँ वेबसाइट खोलिएको रहेछ र टिचमिन्टका पङ्कजजीले मलाई बताउनु भयो कि यो टिचमिन्टमा तपाईँहरूले वेबसाइट पनि बनाउन सक्नुहुन्छ भनेर, र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यहाँ एउटा उनीहरूले प्रतियोगिता पनि राखेका छन् टिचरहरूको निम्ति 2 घन्टा पढाएर देखाउनु पर्ने। र तसर्थ म तपाईँहरूलाई दुइटै कुरा भन्न चाहन्छु। र यो 11औं समीक्षामा चाहिँ म अभिभावकहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो स्कुल लागेको छ क्लास 10, 11, 12 को, तर पनि हामीले कोभिडको प्रोटोकल मेन्टेन गर्नुपर्ने हुन्छ। तसर्थ हामीले क्लास 10लाई 12लाई 3टा 4टा सेक्सनमा डिभाइड गरेका छौँ अनि एउटा बेन्चीमा दुई दुईजना नानीहरू मात्रै राखेका छौँ र यसरी हामीले पढाइरहेका छौँ। अनि साथसाथै सानो क्लासलाई हामीले अनलाइन पनि पढाउन पर्ने हुन्छ। तर समस्या के आइरहेको छ भन्दा दिनभरि हामी क्लास गरेर आइसकेपछि नानीहरूको त हप्तामा 2 दिन 3 दिन क्लासेस हुन्छ, तर हाम्रो त हप्ताभरि नै क्लासेस हुने हुनाले सानो क्लासहरूलाई हामीलाई क्लास गर्न अलिक डिप्राइभ भइरहेका छन् उनीहरू। तर पनि हामी अनलाइन या त भिडियोद्वारा या टिचमिन्टद्वारा है हामी उहाँहरूलाई पढाउने नै छौँ, वाट्सएप समूहमा हालेर, फेसबुक समूहमा हालेर। र एउटा राम्रो यो एप बनिएको रहेछ टिचमिन्ट। यहाँनिर चाहिँ नानीहरू अनलाइन धेरै नानीहरूलाई हामीले के गर्न सक्छौँ, इन्क्लुड गर्न सक्छौँ। त्यसरी नै एटेन्डेन्स पनि हामी त्यहीँ पाउँछौँ, फिस कलेक्सन पनि पाउँछौँ। बनाउने भने अल सब्जेक्ट पढाउनको निम्ति हामीले एउटा अनलाइन स्कुल नै खोल्दाखेरि पनि हुन्छ। त म तपाईँहरूलाई बताउन चाहँ, मसँग जब टिचमिन्टका महानुभावहरू मसँग बोल्दै थिए त्यति बेला मलाई भन्नुभयो कि तपाईँको हिन्दी त त्यति शुद्ध छैन भनेर मसँग हिन्दीमा बात गरेँ। त मैले भने म त नेपाली स्कुलको टिचर हो, सायद भारतवर्षमा धेरै यस्ता राज्यहरू छन् जसलाई चाहिँ नेपाली माध्यमको स्कुल पनि भारतवर्षमा छ अथवा हाम्रो नेपाली भाषा 8औं अनुसूची अन्तर्गत पर्छ भन्ने कुराहरू धेरैजनालाई थाहा छैन। त दार्जिलिङ वेस्ट बेङ्गलभित्र पर्ने एउटा डिस्ट्रिक्ट हो जहाँ नेपाली गोर्खाली बहुल क्षेत्र हो अनि यहाँ धेरै पुराना पुराना स्कुलहरू छन्। हाम्रो स्कुल कृष्णमाया पनि यो एउटा पुरानो स्कुल हो। र विशेष यो महिना महिलाहरूको महिना भएको हुनाले गर्दा, नारीहरूको महिना भएको हुनाले गर्दा म गर्ल चाइल्ड र लिट्रेसी रेटको बारेमा आज समीक्षा गर्न लागिरहेछु। र साना साना नानीहरू जो क्लास 7, 8 मा पढ्दैछन् उनीहरूको निम्ति पनि यो हो अनि ठुलाहरूको निम्ति पनि हो। त हाम्रो भारतवर्षमा literacy rate, woman literacy rate कम भएका राज्यहरू राजस्थान, बिहार, आन्ध्र प्रदेश होइन यस्ता राज्यहरू छन् भने लिट्रेसी रेट अधिक भएको राज्य केरला अनि त्यसपछि धेरै भएको ठुला ठुला सहरहरू जस्तै युनियन टेरिटोरिजहरूमा दिल्लीलाई हामी लिन सक्छौँ है। यहाँ यो त हाम्रो क्यापिटल सिटी नै हो भारतवर्षको, त्यस कारणले गर्दा लिट्रेसी रेट हाई छ। तर केरला जस्तो राज्यमा पनि वुमन्सहरूको लिट्रेसी रेट हाई छ। त वुमन्स डे मनाउनुको औचित्य के हो भन्दाखेरि 111 वर्ष अघि यो वुमन्स डे 111औँ वुमन्स डे हो। त यसको अघि महिलाहरूको भोटिङ राइटको बारेमा, महिलाहरूको वेजेसको बारेमा 1500 महिलाहरूले के गरेका थिए? आन्दोलन गरेका थिए। फ्याक्ट्रीका काम गर्ने वर्कर्सहरूले आन्दोलन गरेका थिए कि हामीले पनि के पाउनुपर्छ, इक्वालिटी पाउनुपर्छ भनेर। र त्यसपछि युएनओले पनि यसलाई के गर्यो, रिकग्नाइज गर्यो, होइन। त्यसपछि वुमन्स डे सेलिब्रेट गर्न थालियो। त यो वुमन्स डे सेलिब्रेसन गर्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि म्यान वुमन इक्वल हुनुपर्छ सबै कुरोमा, होइन। र हुनु त भनिन्छ नि, जहाँ नारीको पूजा हुन्छ त्यहाँ के हुन्छ, ईश्वरको वास हुन्छ भनिन्छ। हुन त मूर्ति, देवीको मूर्तिहरू हामी मान्छौँ, होइन, लक्ष्मी, काली, सरस्वती भनेर मान्छौँ। त्यो सबै के हो? हाम्रो नारीहरूको शक्ति हो, भगवानको रूपमा मानिन्छ। चारवटा हात, छवटा हात देखाइन्छ भगवानको। त्यो के को प्रतीक हो भन्दाखेरि हामीले कति काम गर्न सक्छौँ एट अ टाइम। चारवटा छवटा हात भएको मान्छेले कति हात, दुईवटा हातले जति काम गर्न सक्छौँ, छवटाले अझै धेरै गर्न सक्छौँ। साँच्चै नै आज गर्न सक्छौँ। छवटा हात भन्नाले एउटा ल्यापटप चलाइरहेको हुन्छ, एउटा मोबाइल चलाइरहेको हुन्छ, एउटा अनलाइन गरिरहेको हुन्छ, एउटा अफलाइन गरिरहेका हुन्छौँ। त्यसो गरेर गर्दाखेरि हाम्रो शक्ति त साँच्चै नै बढेको छ, होइन। र हामीले धेरै रोडमा ड्राइभिङ गर्न धेरै महिलाहरू कम्ती नै जाला हो, धेरै नजाला हो, तर आज मोबाइल चलाउन, ल्यापटप चलाउन त सजिलो छ, विश्व छुन सजिलो छ, होइन। यसरी यस्ता एपहरूको सहायताद्वारा हामी के गर्न सक्छौँ, हामी विश्वसम्म पुग्न सक्छौँ। र त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ यो समीक्षामा चाहिँ तपाईँहरूलाई यही भन्न चाहन्छु कि हामीले घरको नानीहरूलाई, छोरीहरूलाई चाहिँ डिप्राइभ नगरौँ। सरकारले पनि धेरैवटा योजनाहरू बनाइसकेका छन्, जसमा कन्याश्री योजना, होइन, अनि धेरैवटा योजनाहरू छन्। छोरी जन्मिने बित्तिकै उसको अकाउन्टमा पैसा राखिदिने, त्यसमा धेरै इन्ट्रेस्ट पाउनेहरू। त्यसपछि स्कुलमा पनि कन्याश्री छ, जसले चाहिँ नानीहरूको सबै कुरा, छोरीहरूको अझै धेर स्टाइपेन्ड दिने गरिन्छ, होइन, यस्ता कामहरू गरिन्छ। त्यस कारणले गर्दाखेरि यो वुमन्स डेको महत्त्वलाई, यो मार्च महिनाको महत्त्वलाई चाहिँ धेरै महत्त्व दिउँ भनिकन म आज यसकै बारेमा चर्चा गर्न लागेँ। अनि साथसाथै क्लास 12को प्र्याक्टिकल इक्जाम्सहरू छ, त्यो हामीले स्कुलमा नानीहरूलाई बताउँदैछौँ र गार्जेनहरूले पनि सुनुन्, होइन। तर आज म यो 11औँ समीक्षामा चाहिँ विशेष गरी वुमन्स डेको बारेमा नै म भन्न चाहन्छु। र भारतवर्षमा पनि के गरिन्छ, वुमन्स डे मनाइन्छ। कतिलाई थाहा छ छैन, 13 तारिक फेब्रुअरीको दिन भ्यालेन्टाइन डेको एक दिन अगाडि के मनाइन्छ, वुमन्स डे मनाइन्छ। तर अन्तर्राष्ट्रिय वुमन्स डे चाहिँ कहिले मनाइन्छ भन्दाखेरि तपाईँको 8 तारिक मार्चमा अथवा यो मार्चभरि नै मनाइन्छ। अन्त किन मनाइएको त यो त भन्दाखेरि के भएको थियो भन्दा 1991मा, 1910मा कोपेनहेगनमा इन्टरनेसनल कन्फरेन्समा क्लारा जेटकिनले महिला दिवसको सुझाव दिएका थिए। किनभने के चाहिएको थियो हामीलाई, इक्वालिटी चाहिएको थियो। किनभने महिलाहरूले जब काम गर्न जान्छ, लेबर काम गर्छ, त्यति बेला पनि पुरुषहरूभन्दा कम्ती पाउँछ, किन, वाइ, होइन? अनि महिलाहरूले चाहिँ भोटिङ राइट पनि पाउँदैन, किन? त्यसरी नै धेरैवटा देशहरूमा धेरैवटा समस्याहरू छ। अब यो आँकडा अनुसार 2030मा मात्रै हामी के गर्न सक्छौँ अरे, महिला पुरुष इक्वल हुन सक्छौँ यस्ता आर्थिक, सामाजिक, राजनैतिक केमा भन्दाखेरि यो क्षेत्रहरूमा हामी के छौँ, पछौटे परेका छौँ। अनि पछौटे पर्नको मूल कारण चाहिँ के हो भन्दाखेरि deprive from education, illiteracy, poverty, होइन? काम गर्नु जाऊ, किनभने पढ्नुभन्दा ज्यादा काम गर्नु जाऊ भन्ने हुन्छ अरे। अनि मैले धेरै ठुला ठुला पोलिटिसियनहरू, महिलाहरू, होइन, राजनीतिज्ञहरू, उहाँहरूबाट स्टोरीहरू सुने महिलाहरूको। र एकजना पोलिटिसियनले राम्ररी एक्सप्लेन गर्नुभएको थियो। त एउटा लेडीले भनिन् अरे, म पनि आउँदैछु महिला दिवस मनाउन, तर मैले तेस्रो नानीलाई चाहिँ मारेर आएको छु, अनि मलाई सोध्नु कि तेस्रो नानी म किन मार्न गएँ, मलाई त्यो दिन चाहिँ सोध्नु भनेर भने। र त्यस्तो तेस्रो नानी मारेर आउनेलाई चाहिँ किन बोल्नु दिनु भन्ने एउटा प्रश्न आउँछ। तर जब उसलाई बोल्न दिए तब उसले के अरे भन्यो भन्दाखेरि दुईवटा छोरी मेरो अलरेडी थियो, अनि तेस्रो पनि छोरी लिएर आइस् भने चाहिँ उसको श्रीमानले भनेका थिए अरे तेस्रो पनि तेरो छोरी भयो भने चाहिँ तैँले मार्नु त्यसलाई, अनि पुलिसले चाल नपाउने गरी मार्नु, किनभने नभए पुलिस केस हुन्छ, चाल नपाउने गरी मार्नु अनि मरेको जस्तो जन्मेर मरिगयो भन्ने जस्तो पार्नु भनेर भनेछन् अरे। र जब ऊ तेस्रो छोरी जन्मिएपछि घरमा आयो त्यो स्त्री मानिस होइन, त्यो आमा आएपछि उसको बुढोले भने आज राति नै यो नानीलाई के गरिदिइहाल, मारिदिइहाल, म तिनजना छोरी पाल्न सक्दिनँ। के को डरले? किनभने दाउरी दिनुपर्छ, अर्काको घरमा जान्छ, मलाई त केही फाइदा छैन भन्ने खालको कुरा नि है। अनि के गरेछन् भन्दाखेरि त्यो आमाले लुगा सुगा खोलिदिएर ठन्डा महिना थियो अरे, एक छेउमा राखिदिएछ त्यो नानीलाई, ताकि रातभरिमा त्यो नानी के होस्, मरोस् भनेर। आमा चाहिँ बाध्य छ ऊ, किनभने उसको पतिले भनेको छ उसलाई त्यो नानीलाई राख्दिनँ। रातभरि निन्द्रा लागे लागेन त्यो आमालाई, तर एक छेउमा बसेछ, एक छेउमा नानीलाई खुल्ला राख्दैछ ताकि त्यो नानी मरोस् भनेर। तर जब ऊ बिहान उठेर डराउँदै डराउँदै हेरेछ मेरो नानी मऱ्यो कि मरेन भन्दाखेरि त त्यो नानी चाहिँ निलो भइसकेको थियो अरे, चिसो भइसकेको थियो अरे, तर पनि त्यसको ढुकढुकी थियो अरे, मरेको थिएन अरे। त्यसपछि त्यो आमामा चाहिँ के जागेछ अरे भन्दा त्यो नानीलाई हेरेर चाहिँ उसमा शक्ति जागेछ भित्रबाट। जब यो नानीले आफ्नो प्राण बचाउनको निम्ति 12 घन्टा चिसोमा बसेर पनि उसले आफ्नो प्राण बचाएर राखेको छ भने म यस सङ्घर्ष गरिरहेको छ आफू बाँच्नको निम्ति भने म मेरो पतिसँग यो नानीलाई बचाउनको निम्ति सङ्घर्ष गर्नु सक्दिनँ र, होइन यो नानीलाई मर्नु दिन्न, म यो नानीलाई के गर्छु, पाल्छु म भनेर उसले प्रण गरेछ अरे। अनि तिनैजना नानीलाई, तिनैजना छोरीहरूलाई परवरिस गरे। त्यसै कारण उसले भनेका थिए महिला दिवसमा आउँदाखेरि चाहिँ सोध्नु कि मैले तेस्रो नानीलाई चाहिँ के गरेँ भनेर। त त्यस्तो खालको शक्ति आफूभित्र के गर्नुपर्छ, जगाउनुपर्छ। यो एउटा उदाहरण हो होइन। त्यसरी नै एउटी आमाको आज मैले एउटा कथा सुने, त्यो रियल घटना। एउटी आमा, नेपाली आमा, उसले 9वटा छोरी पाइछन्। त बुढोले भनेछ म तँलाई राख्दिनँ, तलाक दिएछ। 9वटा छोरी पाएर अर्को स्त्रीलाई बिहे गरेछ। अनि अर्को स्त्रीकोबाट पनि के भएछ, छोरी छोरी नै जन्मिएछ। त जस्तो बिजन रोप्यो त्यस्तै नै हुन्छ भन्ने कुरा त्यहाँनिर चाहिँ हुन्छ। अनि ती आमाले चाहिँ के गरेछन् भन्दा 9वटा नानीलाई चाहिँ पढाएछन्। अहिले 4जना चाहिँ डक्टर छन् अरे, 2जना इन्जिनियर छन्, 2जना अरू व्यावसायिकमा लागेका छन्। अनि उनले देखाए खोलेर गरगहना झारझुट्टै सुनको गरगहना लगाएकी रहेछन्। अनि देखाए कि मैले चाहिँ ती नानीहरूलाई पालिसकेपछि मैले यति गरगहना लगाएर चाहिँ आज बस्छु, ती छोरीहरूले कमाएर मलाई दिएको भनेर देखाए। त यो नारी दिवस यस वर्ष 111औँ नारी दिवस हो। त नारी शक्ति अनि नारीको सम्मानमा विश्वमा प्रत्येक वर्ष 8 मार्चको दिन अन्तर्राष्ट्रिय नारी दिवस पालन गरिन्छ। नारीहरूको सम्मानको निम्ति, समान कार्यको निम्ति, समान वेतनको निम्ति सङ्घर्ष गर्दा त के भएको थियो भन्दाखेरि समान वेतनको निम्ति सङ्घर्ष गर्ने सोसलिस्ट दलका नारीहरू अमेरिकामा पहिलोपल्ट 1909 सालमा अमेरिकामा उनीहरूले यो सङ्घर्ष सुरु गरे। उनीहरूले भने हामीले जस्तो काम गर्छौँ, पुरुषले जति काम गर्छौँ त्यसकारण पुरुषले जति नै के पाउनुपर्छ, पगार पाउनुपर्छ, पैसा पाउनुपर्छ होइन, हाम्रो पनि इज्जत हुनुपर्छ, हामीले पनि के गर्नुपर्छ। 1913देखि चाहिँ के भएछ, उनीहरूले 8 मार्चको दिन महिला दिवस मनाएछन्। तर पहिला चाहिँ के भएको थियो, त्यो अर्कै क्यालेन्डर अनुसार चाहिँ उनीहरूले अर्कै डेटमा गरेका थिए। तर ग्रेगोरियन क्यालेन्डर अनुसार चाहिँ के भएछ, यो दिन 8 मार्चमा परेको हुनाले गर्दा 8 मार्चमै सुरु भयो। अनि 1910मा कोपेनहेगनमा पनि इन्टरनेसनल कन्फरेन्समा त्यसकारण क्लारा जेक्लिनले महिला दिवस मनाउनु पर्ने कुरा राखे।
1911मा अस्ट्रिया, डेनमार्क, जर्मनी, स्विजरल्यान्ड आदि देशहरूमा यो मनाउन सुरु भयो। 1965देखि भने संयुक्त राष्ट्र अमेरिकाले पनि के गरेछ, यसलाई मान्यता दिएछ। तसर्थ आज 8 मार्च 2021मा सबै सबै नारीहरूलाई म के भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। आउने 8 तारिकको निम्ति म शुभकामना दिन चाहन्छु। त 1917मा रुसका महिलाहरूले खाद्यान्न अनि शान्तिको निम्ति उनीहरूले आवाज उठाएका थिए। त्यसरी नै त्यस समय चाहिँ के भएको थियो अरे, रुसमा जुलियन क्यालेन्डर चलाइन्थ्यो। जुलियन क्यालेन्डर अनुसार चाहिँ 23 फरवरी चाहिँ परेको रहेछ। तर ग्रेगोरियन क्यालेन्डर हेर्दाखेरि चाहिँ आजकल 8 मार्चमा यो दिन परेको हुनाले गर्दाखेरि 23 फरवरीलाई नगरेर 8 मार्चमा मनाइन्छ। र अन्तर्राष्ट्रिय नारी दिवस जस्तै अन्तर्राष्ट्रिय पुरुष दिवस पनि मनाइन्छ। तिमीहरूलाई थाहा छ छैन तपाईँहरूलाई, 60भन्दा अधिक देशहरूमा यो मनाइन्छ। तर पनि अन्तर्राष्ट्रिय पुरुष दिवसलाई धेरै देशहरूले भने के गरेको छैन, मान्यता दिएको छैन। त 1990देखि के गर्न थालेको, यो मनाउन थालेको। यो चाहिँ के को निम्ति भन्दा पुरुषको सम्मानको निम्ति, स्वास्थ्यको निम्ति, सकारात्मक बदलावको निम्ति र महिलाहरूलाई पनि बराबर सम्मान दिनको निम्ति यो मनाइन्छ। र विभिन्न देशहरूमा विभिन्न प्रकारले मनाइन्छ। र महिला दिवस चाहिँ आमाहरूलाई, मित्रहरूलाई, गर्लफ्रेन्डलाई, श्रीमतीलाई गुलाबको फुल अथवा फुलगुच्छा दिएर पनि उनीहरूलाई शुभकामना दिएर पनि मनाउने गरिन्छ। त्यसरी नै भारतवर्षमा पनि के गरिन्छ, राष्ट्रिय अनि संयुक्त राष्ट्रले जब यो दिवसलाई के गर्न थाल्यो, मान्यता दियो। त्यसपछि विभिन्न थिमहरूमा के के हुन्छ भन्दाखेरि हिंसामुक्त, एकता, लिङ्ग समानता, महिलाहरूको एड्सदेखि सुरक्षा, होइन, भविष्य सुरक्षित गर्नु, महिला सशक्तिकरण आदि आदि विषयहरूलाई लिएर अनि 2030सम्ममा चाहिँ एकदम 50-50% समानता सबै कुरोमा बनाउने हेतुले एउटा टार्गेट राखेर अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रले के गर्न थालेको छ, यो मनाउन थालेको छ। अनि 2021मा 8 मार्चको दिन चाहिँ नारी दिवसलाई मा के थिम छ भने महिला नेतृत्वमा कोभिड-19 जगत र विश्वमा समान भविष्यको प्राप्तिको निम्ति। यो वर्षको थिम चाहिँ त्यस्तो छ। रङ पनि राखिन्छ, गुलाबी, कहिले गुलाबी कहिले पर्पल, विशेष गरी पर्पल होइन रङलाई चाहिँ के भनिएको छ, यो महिला दिवसको रङ मानिएको छ। त भारतवर्षमा चाहिँ कसरी मनायो भन्दा अघि पनि मैले तपाईँहरूलाई भने, भारतवर्षमा 13 फरवरीको दिन नारी दिवस मनाइन्छ। किन भन्दाखेरि त्यसै दिन प्रमुख स्वतन्त्रता सेनानी कवयित्री सरोजिनी नायडूको जन्म भएको थियो। उनलाई कविताको निम्ति भारतको कोकिला पनि भनिन्छ। अनि उनले भारत स्वतन्त्रता आन्दोलनमा ठुलो भूमिका के गरेका थिए, निर्वाह गरेका थिए। त्यसै कारण राष्ट्रिय नारी दिवस चाहिँ कहिले मनाइन्छ त, 13 फरवरीको दिन मनाइन्छ। र समाजमा नारीहरूको महत्त्व के छ त? त्यसो भने भनिन्छ नि, कोक्रो हल्लाउने हातले के गरिन्छ, संसार हल्लाइन्छ। त्यो भन्नुको अर्थ के हो भने एउटा आमा शिक्षित भइन् भने उसले परिवारलाई शिक्षित बनाउँछ, परिवार शिक्षित भयो भने गाउँ शिक्षित हुन्छ, सहर शिक्षित हुन्छ। त्यसकारण आमा शिक्षित हुनु के छ, आवश्यक छ। र आमाको महत्त्व किनभने नानीहरू जब जन्मन्छ आमासित नै धेरै समय हुन्छ बाबाभन्दा। त्यस कारणले गर्दा आमाले धेरै कुरा सिकाउन सक्छन् यदि ऊ के छ भने शिक्षित छ भने। र सामाजिक, आर्थिक, नैतिक समानताको निम्ति हामी के गर्न सक्छौँ, लड्न सक्छौँ। आमाले देशलाई अगाडि बढाउन सक्छ। र हाम्रो संविधानमा पनि 14 र 14देखि 18 अनुच्छेदमा उल्लेख गरिएको छ नारी समानताको निम्ति होइन। अनि हाम्रो भारतवर्षमा धेरै सहुलियत दिएको छ संविधानले।
तर दिँदा दिँदै पनि कति समाजको रूढिवादले गर्दाखेरि महिलाहरूलाई के गर्नु परेको छ, पछौटे बस्नु परेको छ। ती रूढिवादी भावनाहरू के हुन् त भन्दाखेरि दाउरी प्रथा, हैन, भ्रूण हत्या, छोरीलाई जन्मनु नदिनु, छोरीलाई अवहेलना गर्नु, छोरालाई निजी स्कुलहरूमा पढाउनु, छोरीलाई सरकारी स्कुलसम्ममा पनि नपठाउनु आदि आदि यस्ता धारणाहरू जुन चाहिँ छ, त्यो धारणाले गर्दाखेरि अनि कास्ट सिस्टम, पभर्टी, हैन, गरिबी, यस्ता कारणहरूले गर्दाखेरि हाम्रो नारीहरू के भएका छन्, पछौटे परेका छन्। तर सरकार सँगसँगै विभिन्न एनजिओजहरूले, सङ्घ संस्थाहरूले आदि आदिले पनि के गरिरहेको छ, नारी उत्थानको निम्ति कार्य गरिरहेको छ। र हामीले पुरुष र नारी के हो त भन्दाखेरि हाम्रो समाजको दुईवटा पहिया हुन्। एउटा पहिया चाहिँ यदि के भयो भने, एउटा पहिया पङ्चर भयो भने त्यो गाडी चल्छ? चल्दैन नि त। त्यसै कारण हाम्रो संविधानको अनुच्छेद 243 ए, 243 ए र ओ सम्म संविधान संशोधन गरी पञ्चायत अनि नगरपालिकाहरूमा पनि बराबरको हिस्सेदारी, हैन, इलेक्सनमा भोट हाल्नु पाउने, इलेक्सनमा उठ्नु पाउने, नेता बन्न पाउने, त्यसरी नै 33% महिलाहरूलाई सिट आरक्षण गरिने कुरोहरू के गरिएको छ, उल्लेख गरिएको छ। त्यसरी नै पञ्चायतमा सँगसँगै सांसदमा पनि 33% आरक्षण भयो भने हाम्रो महिलाहरू अझै अगाडि बढ्छ भारतवर्षमा। त्यसरी नै विश्वको परिप्रेक्ष्यमा कुरा गर्दा धेरै देशहरू यस्तो छ जहाँनिर महिलाहरूले आफ्नो अनुहार देखाउन पाउँदैन, घुँघटमा बस्नुपर्छ, होइन, त्यस्ता कुराहरू छन्। र त्यो कुरोहरूलाई पनि के गर्नुपर्छ, बिस्तारै बिस्तारै हटाउन पर्छ। तर भारतवर्षमा यदि गरिबी नहुँदो हो भने, कास्ट सिस्टम नहुँदो हो भने, विभिन्न प्रकारको सामाजिक रूढिवादीहरू नहुँदो भने, भारतको संविधानलाई लिएर हामीले चल्यौँ भने हामी धेरै अघिसम्म के गर्न सक्थ्यौँ, जान सक्थ्यौँ। तर धेरैवटा कुराहरू यस्तो छन् जसमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि लिट्रेसी रेटमा हेऱ्यौँ भने हामीले केवल एउटा दुईवटा राज्य मात्र अघि छ शिक्षामा, नारीहरूको शिक्षामा, नभए सधैँ नै के भइरहेको छ, पछौटे परेको छ, होइन। र आर्थिक, सामाजिक र शैक्षिक हामीले के गर्नुपर्छ, उत्थान गर्नु जरुरी छ। शिक्षा सबैभन्दा ठुलो हतियार हो। शिक्षित भयो भने धेरै कुरो नै के भइहाल्छ, समाधान भएर गइहाल्छ। र सरकारको नयाँ परियोजनाहरूलाई अपनाउनु पर्ने, होइन। ब्याङ्कहरूले पनि आज बन्धन ब्याङ्कहरू छ जसले आर्थिक सहुलियत दिन्छ। गाउँमा 4 जना 5 जना नारीहरूको एउटा समूह बनाएर उनीहरूलाई व्यवसाय गर्नको निम्ति पैसा दिन्छ कम्ती इन्ट्रेस्ट रेटमा। त्यस्तै सरकारका धेरै योजनाहरू छन्। र अहिले हामी सुन्दैछौँ स्वच्छ भारत, होइन, स्वच्छ बस्नु, स्वास्थ्य बस्नु, स्वास्थ्य नारीहरूको लाई स्वास्थ्य बनाउनु, सेनिटाइज गर्नु, होइन, सेनिटेसनको निम्ति विभिन्न प्रकारको प्याडहरू सस्तो दाममा दिएर नारीहरूलाई सिकाउनु, शौचालय अनि ग्यासमा कसरी खाना बनाउनु, साफसफाइ कसरी राख्नु, ती सबै कुरोहरूको निम्ति हामीले सहुलियत पाइरहेका छौँ। तर धेरै यस्ता देशहरू छन् जसले यस्तो सहुलियत पाएका छैन। तर अब यो वर्षको थिम चाहिँ कोभिड-19को थिम पनि भएको हुनाले घरको आमा, यदि घरको आमा साफसफाइ बसिन्, घरको आमाले साफसफाइ बस्नु सिकाइन्, मास्क लगाउनु सिकाइन्, ह्यान्ड सेनिटाइजर गर्नु सिकाइन् भने तब मात्र नै के हुन्छ, के गर्न सकिन्छ त, परिवारलाई बचाउन सकिन्छ। त्यस्तो एउटा चुनौती आयो 2020मा, संसारमा कहिले नभएको कुरा हामीले के गर्नको पर्यो, अनुभव गर्न पर्यो। तसर्थ यो कोभिड-19 सँगसँगै आमाहरूलाई के पनि बनाउनु पर्ने भयो, दिदीबहिनी महिलाहरूलाई के बनाउनु पर्ने भयो त भन्दाखेरि वैज्ञानिक बनाउनु पर्ने भयो, तकनिसियन बनाउनु पर्ने भयो, इन्जिनियर बनाउनु पर्ने भयो। तब मात्रै के गर्न सकिन्छ, हामी यी सबै कुराहरूलाई गर्नको निम्ति अघि आउन सक्छौँ।
त त्यसो भने हाम्रो क्षेत्रका महिलाहरूले चाहिँ के गर्दैछन् त भन्दाखेरि हाम्रो क्षेत्रका महिलाहरूको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामी धेरैवटा कुरामा हामी भाग्यमानी छौँ र हाम्रो दार्जिलिङ जिल्ला साथसाथै यो पहाडी क्षेत्र पूर्वाञ्चलदेखि लिएर पश्चिमाञ्चलसम्म जहाँ हामी नेपाली बहुल गोर्खाली बहुल क्षेत्र छौँ, त्यहाँ हाम्रा आमा बाबु हामी जन्मिँदा रोएनन्। हाम्रो समाजमा दाउरी प्रथा छैन। त्यस कारणले गर्दा हामीलाई आमा बाउले बराबर शिक्षा दिए। एउटा आमा बाउले यदि एउटा नानीलाई सरकारी स्कुल पढाउन सक्यो भने सबैलाई सरकारी स्कुल पढाए। एउटा आमा बाउले एउटा नानीलाई छोरालाई निजी स्कुलमा पढायो भने अरूलाई पनि निजी स्कुलमा नै पढाए र यसरी हामीलाई के गरेका छन् भने अघि लगाएका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो समाजमा छोरी हुँदाखेरि रुँदैन। आज के भएको छ भन्दा कतिवटा राज्यहरूमा, राजस्थान जस्तो, मध्य प्रदेश जस्तो राज्यहरूमा छोरा धेरै भएकोले गर्दा बुहारी ल्याउनको निम्ति उनीहरू अरू राज्यमा जानुपर्ने स्थिति आएको छ। अरू जातका छोरीहरूलाई माग्नुपर्ने स्थिति आएको छ। भनेपछि उनीहरूले गल्ती गरे र त्यस्तो गल्ती हाम्रो समाजमा छैन। हामी पढे लेखेका छौँ। तर एउटा कुरो चाहिँ हामी के छ भन्दा हाम्रोमा हामी साना साना गाउँहरूबाट आउँछौँ, साना साना सहरहरूबाट आउँछौँ र हामी सोझो छौँ। त त्यो सोझोपनको चाहिँ फाइदा उठाएर के गरिन्छ त ठगीहरूले लैजान्छ, ट्राफिकिङ, वुमन ट्राफिकिङ हुन्छ अनि ठगिन्छ। धेरै काम गरेर कम्ती पगार पाउँछौँ हामी। चियाबारीमा हाम्रो वरिपरि चियाबारी छ, चियाबारीमा आजसम्म पनि महिलाहरूले कम्ती पगार पाउँछन् हैन, त्यसको निम्ति लडाइँ गर्न परिरहेको हुन्छ। र यो कुराहरू चाहिँ हामीले घरबाट नै के गर्नुपर्छ, शिक्षा सँगसँगै संस्कार पनि सिक्नुपर्छ र शिक्षा सँगसँगै संस्कारको पनि के छ, आवश्यकता छ। त्यस कारणले गर्दाखेरि काउन्सिलिङको आवश्यकता छ, पढे लेखेकाहरूलाई पनि काउन्सिलिङको आवश्यकता छ। र कतिवटा प्राइभेट कम्पनीजहरूमा अब सबै निजीकरण हुँदैछ, प्राइभेट कम्पनीजहरूमा धेरै काम गराउँछ अनि कतिवटा जग्गामा त्यो कम्पनीको बसहरू अथवा हेडहरू, एचआरहरू राम्रो स्वभावका हुँदैनन् र काम गर्न जाने महिलाहरूले पनि अफिसमा पनि कतिवटा यातनाहरू सहन पर्छ। त्यसरी नै घरमा पनि रक्सी खाने, घरको माहौल ठिक छैन, श्रीमानले रक्सी खाने छ भने घरमा पनि श्रीमतीहरूले यातना सहनुपर्छ। त्यसरी नै डोमेस्टिक हेल्परहरू जो जान्छ, काम गर्नु जान्छन्, उनीहरूले पनि मालिककोबाट यातना सहनुपर्ने हुन्छ। र यस्तो कुरोहरूमा चाहिँ हामीले के गर्नुपर्छ, आवाज उठाउनुपर्छ। हामीमा जो शक्ति छ त्यो शक्तिलाई उजागर गर्नुपर्छ। जस्तो अघि तेस्रो नानीलाई मार्नुको लागि राख्दाखेरि उसले त्यो नानी नमर्दाखेरि के शिक्षा पायो त भन्दा आमा कतिको बलियो हुन पर्दो रहेछ, कतिको सशक्त हुन पर्दो रहेछ, आफ्नो स्वार्थ हेर्नु हुँदैन। तर आमाले सबै परिवारलाई यस्तो खालको रूढिवादहरूबाट चाहिँ के गर्नुपर्छ, बचाउनु पर्छ।